पदमार्ग गोरेटो बाटो, यहाँ पुरानो जीर्ण थियो। पहिला विश्व खाद्य सङ्गठनद्वारा खेलिएको चाहिँ चामलको हिसाबले खोलिएको थियो। अहिले चाहिँ अस्ति यो प्रदेश सरकारको पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन तथा उद्योग कार्यालय बागलुङकोबाट बजेटबाट परेको बजेटबाट यो बाटो चाहिँ खन्ने क्रममा यहाँका स्थानीय मान्छेहरूले अत्यन्त राम्रो श्रमदान पनि गरेका थिए। श्रमदानको फोटो पनि भाइरल भएको थियो र यस्तो बाटो छ। यो चाहिँ घाँस दाउरा गर्न सजिलो भएको छ यो बाटो खनेपछि। कता घाँस लिएर आऊ बुहारी। म टिका लाउन हिँडेको। यो बाटो चाहिँ बाट विशेष गरेर चाहिँ रुद्रमान स्मृति पार्क जान, त्यसपछि अनि राजाडाँडा सौरे खरबारीहरूमा घाँस दाउरा गर्नको लागि अनि भेडा बाख्राहरू आउजाउ गर्नको लागि एकदम प्रसिद्ध चाहिँ छ। यस्तो चाहिँ यहाँ चाहिँ यो बाटो बनाउने क्रममा जनश्रमदान मैले चाहिँ कम्पलसरी 3 दिन गर्नुपर्छ भन्ने चाहिँ थियो हाम्रो यो वडाको भेला अनुसार। र मैले चाहिँ समय मिलेको हुनाले आफ्नो घर नजिकको बाटो भनेर 4 दिन गरेको थिएँ। अनि खाजा पनि व्यवस्थापन गर्नुपर्ने भएको हुनाले पालो थियो खाजा खुवाउने नि, मैले 2 दिन खाजा खुवाएको थिएँ। त्यसरी चाहिँ कहिले चाहिँ सीता थापाले खाजा खुवाउनु एक दिन, एक दिन लोकेट बहादुर थापा लगायतका यहाँका चाहिँ खाजा खुवाएर पनि यसमा जनश्रमदान भन्छ के अरे, यस्तो बाटो भनियो। र थोरै बजेट भए पनि धेरै काम गर्न सफल भएको योजना। र पारी देखिएको यो स्तूप चाहिँ यहाँनिर रुद्रमान स्मृति पार्क छ। त्यसो भएर म पछि गर्नेछु तपाईँहरूलाई सर्लक्क है। अनि यस्तो बाटोबाट यो बिजुली चाहिँ राजडाँडा को चाहिँ हो। यो बाटो यस्तो सिनहरू देखिन्छ, यस्तो सर राम्रो हिमालको सिन, अन्नपूर्ण माछापुच्छ्रे धौलागिरी निलगिरी देखिन्छ। आज कुहिरोले साथ दिएन। अनि यहाँबाट चाहिँ भ्यू टावर पनि देखिन्छ। भ्यू टावर चाहिँ यस्तो, तर भएको छैन भन्ने यस्तो बाटो अनि तपाईँहरूलाई थप हुँदैन, फेरि म अर्को भिडियोद्वारा चाहिँ जानकारी गराउँछु।